आज चाहिँ म गेडागुडीसँग ट्याक्क माइक्रोनी अनि चाउमिन हालेर चाहिँ थुक्पा बनाउँदैछु है। त्यसको लागि चाहिँ पहिला म गेडागुडी फ्राई गर्छु कुकरमा है। सबैभन्दा पहिला म तेल ट्याक्क मैले तेल राखेँ है त। यो तेललाई चाहिँ राम्रोसँग तातिसकेपछि अनि बल्ल म अरू मसला बनाउँछु। त्यसको लागि चाहिँ मैले प्याज, टमाटर, अदुवा लसुनको पेस्ट यसमा अलिक टिन्नु पर्छ, हरियो खुर्सानी, एउटा आलु है। म जिरा पकाउँछु है। जिरा पकाएपछि चाहिँ प्याज है। प्याज अनि आलुलाई पनि फ्राई गर्छु। गाइस, प्याज आलु राम्रोसँग भुटिसक्यो। अब चाहिँ म हाल्छु खुर्सानी प्लस गेडागुडी। यसलाई पनि राम्रोसँग चाहिँ म फ्राई गर्छु। स्टार्ट। मेरो चाहिँ यो गेडागुडी र खुर्सानी ट्याक्क राम्रोसँग फ्राई भइसक्यो। अब चाहिँ म यहाँ हाल्छु अदुवा लसुनको पेस्ट। गाइस, सबै कुरा राम्रोसँग फ्राई भइसक्यो। अब लास्टमा चाहिँ म टमाटर हाल्छु। यसमा चाहिँ चाहिन्छ जति नुन, एक चमच बेसार, थोरै मसला। यो चाहिँ मेरो सेक्रेट मसला थोरै बचेको छ है। ओके, अब यसलाई चाहिँ म राम्रोसँग फ्राई गरेर तातो पानी हालेर 10 सिटी लाउँछु यसमा चाहिँ। त्यो कुरा सबै कुरा राम्रोसँग फ्राई भइसक्यो। अब चाहिँ यसमा म पानी हाल्छु। अब चाहिँ यसलाई चाहिँ बिल्कुल आएर 5 सिटी लाउँछु स्टोभमा। गाइस, मेन कुरा भनेको मैले चाउमिन र थुक्पा बनाउने भनेको चाउमिन र धनियाँ चाहिँ बिर्सेँ कि, म त्यसको लागि चाहिँ म पसल जाँदैछु। फाइनली म पसलमा पुगिसकेँ। सलाम अलैकुम। रमजान करिम। यो चाहिँ चाउमिन हाम्रो। Thank you.
कौन सा यूट्यूब चैनल है? हम भी इसमें लाइक्स करेंगे।
दिखाएंगे। अभी स्टार्टिङ हो रहा है चाचा। फाइनली चाहिँ पुग्यो है। गाइस, मेरो चाउमिन र माइक्रोनी बोइल भइसक्यो फाइनली है। यो माइक्रोनीलाई चाहिँ म ट्याक्क मेरो थुक्पाको झोलमा हाल्छु है। हरियो खुर्सानी र धनियाँ ट्याक्क यसलाई चाहिँ यसरी हाल्छु। फाइनली चाहिँ यो मेरो थुक्पा भइसक्यो है। फाइनली यो थुक्पा चाहिँ हो है, थुक्पा बनिसक्यो। अब यसलाई चाहिँ म यसरी खान्छु है म।
आउँछ आउँछ तर।
बबाल, एकचोटि तपाईँहरू पनि बनाउनु है। यस्तो बबाल भएको छ, यस्तो बबाल भएको छ, नेक्स्ट लेभल। बाई।